आज खाने पनि यता खतरा, भोलि बिहान खाने पनि त्यता खतरा, बेलुका खाने पनि बहुत पो हुने।
यति टुक्रा टुक्रा
लोकल कुखुरा बनाउने आइडिया।
कुखुराको मासुमा खाने हो त यो मसला।
भाले सानो डर छैन, कम्ती बलियो भनेर
सेकेन्ड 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 आउनु हुन्छ नि।
अहिले त फुटेन, कम्ती चाहिँ चामडा छ यो। राँगा जतिको हेर्नु
डर रहेछ।
8 केजी कहाँ त्यो चल्ला काट्नु
पोइङ्लो बोसो निक्ल्यो त नि। बोसो होइन, कुखुराको बोसो चाहिँ कोन्डोमा हुन्छ।
खतरा कि
कति पुगेको थियो?
आन्द्रा सुकेर हेरौँ त।
आन्द्रा सुकेको त्यो मासु पुगेको होइन त? फुट्छ है।
यो चाहिँ कुखुराले पोल्नुपर्छ।
क्या
छिप्पेको भाले खानु साह्रो छ है।
टोकिँदैन पनि रहेछ, नटोकिँदो रहेछ।
कुकरमै हाल्नुपर्छ होइन?
कुकरमै हाल्ने हो,
अँ,
कुकरमै हाल्यो मेरो लागि चाहिँ कुकरमा हाल्दा राम्रो हुन्छ।
आधी मात्रै।
दाँत पनि
यतापट्टिको चाहिँ दाहिनेपट्टिको चाहिँ खानेहरूले। हो।
यो चाहिँ भोलिले पोल्ने,
अँ,
त्यत्रो भलेको मासु खानु थाल्यो भने त अनि बसे हिँड्दा भइगयो नि।
यो
त्यो पनि भोलि हो। त्यो अँ।
चाहिँ बिहान है।
फेरि झर।
यो पानी लिएर म काटिदिइहाल्छु।
ढेँडोसँग खाने खालको भयो होइन कान्छा?
अन्त ए छ नि हौ आमा, ढेँडो छैन,
छैन।
कुखुराले खाइसक्यो।
खतम भइगयो नि। खुकुरीले काटेको छ नि त नि।
अब भोलिपर्सि पुस माघमा चाहिँ ढेँडोसँग,
यसको मासु त फुल्लिन्छ हौ, यो मासु त नि।
भोलिपर्सि पुस माघमा चाहिँ ढेँडोसँग खानुपर्छ।
चुयो नि त बसेर।
त्यति धेरै पनि पोल्नु पर्दैन कि, अलिक सानो सानो पिस बनाउनु बाबा। यो त फुल्लिन्छ मासु यसको।
पुरै
आज त धेरै खाने मासु भयो।
ओहो, काट्दैछ नि खान्छ।
यो भोलिलाई खाने पर्सिलाई आमामा
केमा चाहिँ पकाउने त?
खतरा हो नि। भाले चाहिँ बेसरी गर्दैन।
सानो खाले भाले छिप्यो भने खतरा हुन्छ मासु।
आज खाने पनि यता खतरा, भोलि बिहान खाने पनि त्यता खतरा, बेलुका खाने पनि बहुत पो हुने भयो त नि।
यति लुगा टोक्नु
ल कति
देखि
कुकुरको गिदी दिँदा त मर्दैन के? के त अगाडि र पछाडि खोजिन्छ त भने मैले जान जान काटेको होइन।
त्यही खोजे हो, भालेले खोजे हो।
लोकल कुखुराको मासु चाहिँ यस्तो हुन्छ है साथी। होइन भने हेरौँ है, भोलि खाने एक फारी पोलेर फेरि चट्टैसँग राखेको छ।
ल कति।
देखि।
कुकुरको गिदी दिँदा त मर्दैन के? के त अगाडि र पछाडि खोजिन्छ त भने मैले जान जान काटेको होइन।
त्यही खोजे हो, भालेले खोजे हो।
लोकल कुखुराको मासु चाहिँ यस्तो हुन्छ है साथी। होइन भने हेरौँ है, भोलि खाने एक फारी पोलेर फेरि चट्टैसँग राखेको छ।